आजको आठौँ दिनको क्लासमा सबैलाई स्वागत छ। ल, आज हामी data validation in MS Excel है, डेटा भ्यालिडेसन भनेको के हो भनेर त्यसको बारेमा सम्पूर्ण जानकारी पाउनेछौँ र थ्योरीलाई अलिकति म एक्सप्लेन गरेर त्यसपछि प्र्याक्टिकललाई बढी फोकस गर्नेछु। त्यही भएर पहिला डेटा भ्यालिडेसन भनेको के हो, यसको टाइपहरू के छ भनेर अलिकति यसको बारेमा बुझौँ र त्यसपछि हामी बढी फोकस प्र्याक्टिकलमा गर्ने नै छौँ। ओके, डेटा भ्यालिडेसन भनेको के हो त? What is data validation? Data validation is an Excel feature that controls what data users can enter into a cell. अब यो भनेको एउटा features of MS Excel, MS Excel features हो जुनमा युजरले के गर्न सक्छ भने जे हामी इन्टर गर्ने हो त्यसलाई कन्ट्रोल गर्ने, के हामीलाई इन्टर गर्नु पर्यो सेल रेफरेन्समा। ओके, त्यो सेलमा के रेफरेन्स गर्ने हो, के हामीले इन्टर गर्नुपर्ने हो, त्योलाई कन्ट्रोल गर्नु नै के हो, डेटा भ्यालिडेसन भनेर बुझ्ने। It helps reduce error, maintain consistency and improve data quality by allowing only a valid entries based on rules you define. होइन, it help reduce, यसले के रिड्युस गर्छ भने एररहरूलाई घटाउँछ, कन्सिस्टेन्सीलाई मेन्टेन गर्छ र डेटा क्वालिटीलाई इम्प्रुभ गर्छ है। And valid entry based on rule you define, हामीले जस्तो रुल गर्यो त्यस्तै अनुसार के गर्छ, भ्यालिड एन्ट्री मात्र गराउने काम गर्छ। कसले? डेटा भ्यालिडेसनले। Way to find a data validation, कसरी हामी डेटा भ्यालिडेसन गर्ने भन्दा पहिला सिलेक्ट the sale, सेललाई सिलेक्ट गर्ने, त्यसपछि डेटामा जाने, त्यसपछि data validation in data tools group, data validation in data tools ग्रुपमा जाने, त्यसपछि set our validation rule, हाम्रो भ्यालिडेसन रुल जे हो त्यसलाई सेट गर्नेछौँ। टाइप्स अफ डेटा भ्यालिडेसन, अब टाइप्सहरू हामीले त्यहाँ अप्सनहरू हामीसँग यो अप्सनहरू छ, ती अप्सन अनुसार हामी के गर्न सक्छौँ, आफ्नो रुललाई डिफाइन गर्न सक्छौँ। होल नम्बर, होल नम्बरले के काम गर्छ भने अलाउज ओन्ली इन्टिजर, इन्टिजर भ्यालुलाई मात्र अलाउज गर्छ। जसरी इक्जाम्पलमा एज 18 टु 16 हामीले राख्नु पर्यो भने हामी होल नम्बर युज गर्न सक्छौँ। डेसिमलले allows decimal value, salary 1000.550, यो भनेको डेसिमल भ्यालुलाई के गर्छ, अलाउ गर्छ। कसले? डेसिमलले। त्यो हामीसँग अप्सन आउँछ है, डेसिमल भन्ने अप्सनमा आउँछ, हामी युज गर्न सक्छौँ। लिस्ट भन्ने अप्सन छ जुनले ड्रप डाउन लिस्ट के गर्छ, क्रिएट गर्नमा सहयोग गर्छ। जसरी एचआर, IT, finance छ, जसरी कोर्सको बिसिए, बिएससी, सिएसटी, बिआइटी, बिआइएम के गर्न सक्छौँ हामी, एउटा ड्रप डाउन लिस्ट तयार पार्न सक्छौँ। Date, restrict the date entry, हामीले कुन डेट राख्ने हो त्यसलाई पनि सेट गर्नुको लागि हामी डेट युज गर्न सक्छौँ। टाइम, रेस्ट्रिक्ट टाइम भ्याल्यु होइन, टाइमलाई हामीले युज गर्नुको लागि टाइम भ्यालिडेसन युज गर्छौँ। त्यस्तै text length, limit character count होइन, जति क्यारेक्टर हामीलाई चाहियो त्यही अनुसार राख्न सक्छौँ टेक्स्ट लेन्थ युज गरेर। कस्टम, कस्टम भनेको एकदम इम्पोर्टेन्ट, यी सबैलाई युज नगरिकन instead of all this validation types, यो सबैलाई युज नगरिकन हामी कस्टमबाट नै के गर्न सक्छौँ, we can control the entry है। हामी एन्ट्रीलाई के गर्न सक्छौँ, युजर इन्टरलाई कन्ट्रोल गर्न सक्छौँ। के युज गरेर? कस्टम भन्ने भ्यालिडेसन टाइपलाई युज गरेर। त्यसमा के हुन्छ भने फर्मुलालाई बढी प्रायोरिटी हुन्छ। फर्मुला युज गरेर हामी जसरी माथि होल नम्बरलाई पनि युज गर्न सक्छौँ, डेसिमल होइन, डेट, टाइम, यी सबै कुरालाई के गर्न सक्छौँ, we can use from the custom use गरेर प्रयोग के अरे योलाई यो प्रयोग गर्न सक्छौँ। जसरी इमेल फर्मेट, युनिक आइडी हामीले युज गर्नु पर्यो भने we can use the custom. Okay, अब एउटा इक्जाम्पल मैले ल्याएको छु जुनमा फिल्ड छ student ID, name, gender, age, admission date, course, phone number छ। अनि भ्यालिडेसनमा हामीले नो डुप्लिकेसन, स्टुडेन्ट आइडीमा के हुनु पर्यो, युनिक नम्बर हुनु पर्यो, डुप्लिकेट नम्बर हुनु भएन। म्याक्सिमम् 50 क्यारेक्टर भनेको छ, जति चाहियो हामी त्यही अनुसारको क्यारेक्टर यहाँ सेट गर्न सक्छौँ। ड्रप डाउन लिस्ट जेन्डरमा क्रिएट गर्न सक्छौँ। एजमा हामी यो एउटा रेस्ट्रिक्ट यतिसम्म, यतिदेखि यतिसम्मलाई मात्र राख्न सक्छौँ। एडमिसन डेट करेन्ट एकाडेमिक इयरलाई युज गर्न सक्छौँ। कोर्स जस्तै ड्रप डाउन लिस्ट नै हुन्छ, फोन नम्बर एक्ज्याक्टली 10 डिजिट कसरी युज गर्ने भन्ने कुरा हामी कस्टमबाट पनि युज गर्न सक्छौँ। अब तपाईहरुलाई मन पर्यो भने subscribe, like, comment and share गर्न सक्नुहुन्छ यस टेक्नोलोजी ज्ञानगंगा च्यानलमा गएर। र अब हामी थ्योरी यति गरेर अब हामीले एउटा कन्सेप्ट बुझिसक्यौँ कि भ्यालिडेसन भनेको के हो, भ्यालिडेसनको टाइपहरू अथवा अप्सनहरू के के छन् र भ्यालिडेसनमा हामीले के के कन्ट्रोल गर्न सक्छौँ र कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा एउटा जेनरल आइडिया क्रिएट भइसक्यो। अब हामी यसलाई प्र्याक्टिकलमा कसरी युज गर्छौँ भन्ने कुरा देखाउँछौँ है। ओके, प्र्याक्टिकलमा हामीले युज गर्नु पर्दाखेरि अब आज म तपाईहरुलाई एउटा डुप्लिकेट भ्याल्युलाई एन्ट्री गर्नबाट कन्ट्रोल कसरी गर्ने, how to prevent a duplicate value in the cell, यो सेलमा डुप्लिकेट भ्यालुलाई कसरी प्रिभेन्ट गर्ने भन्ने कुरा मात्र सिकाउँछु। अन्य कुराहरू म अर्को क्लासमा सिकाउँछु, किनभने यसले आज धेरै टाइम लिन सक्छ। आज म स्टुडेन्ट आइडीमा ओन्ली युनिक आइडी मात्र राख्न सिकाउँछु अरूलाई। अनि यदि अरू आइडी तपाईँले यहाँ एन्ट्री गर्यो भने not allowed, यो अरू अलाउ नहुने कसरी गर्ने त भन्ने कुरा सिकाउँछु है। जसरी अहिले हामी जे पनि राख्न सक्छौँ, हेर्नुहोस् त, यसलाई पनि राखिरहेका छौँ है, एसटी के अरे 02, ओके ST03। हेर्नुहोस् त अहिले त जे पनि एक्सेप्ट गरिरहेछ उसले है। तर के हुनु पर्यो भने यसमा यो डुप्लिकेट भ्याल्यु हेर्नु त, यो र यो सेम छ कि छैन हो। यो duplicate value should not be allowed in this cell है, यी सेलहरूमा अलाउ हुनु भएन। ओके, अब त्यो अलाउ हुनु के अरे not allowed गर्नुको लागि कसरी के गर्ने भन्दाखेरि नट अलाउडको लागि हामीले अब के गर्नुपर्छ भने म यो सबैलाई हटाउँछु, हेर्नु होला है। जसरी मैले योलाई हटाएँ, अब योलाई मैले राखेँ, यहाँ हेर्न सक्नुहुन्छ। अब के गर्ने भने फर्स्टमा हामीले डेटामा जाने, कहाँ जाने, डाटा भन्ने अथवा डेटा भन्छ, डाटामा जाने। So we have go a data in tab. Okay, ट्याबमा गइसकेपछि then we have to be go data validation अथवा डेटा टुल्स भन्ने जुन छ, डेटा टुल्स ग्रुपको डेटा भ्यालिडेसनमा जानुपर्छ। We have to go data validation. अनि डेटा भ्यालिडेसनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ के आउँछ हेर्नुहोस् त, setting, input message, error alert, validation क्राइटेरियाहरू आउँछ, अलाउ के के अलाउ गर्ने के के नगर्ने भन्ने हुन्छ है। ल, अब हामी यो स्टुडेन्ट आइडीलाई युनिक बनाउनु पर्यो हैन, prevent from duplicate value. Okay, duplicate भ्याल्युबाट prevent गर्नु पर्यो भने we have to be use the custom है, फर्मुला युज गर्नेछौँ हामी। कस्टम भन्ने अप्सनलाई चुज गऱ्यौँ हामीले, यो भ्यालिडेसनलाई चुज गऱ्यौँ है। हामीले जुन डेटा भ्यालिडेसनको टाइप भनेर बुझेका थियौँ यही हो है, कस्टम भन्ने। अब कस्टममा गइसकेपछि हामीले यहाँ एउटा फर्मुला के गर्छौँ, इन्टर गर्छौँ, इक्वल साइन युज गर्छौँ। पहिला हामी इक्वल साइन युज गरेर गरिसकेपछि काउन्ट if भन्ने हामीसँग एउटा फर्मुला छ, काउन्ट if, जुनको बारेमा मैले पहिले नै योभन्दा प्रिभियस के अरे एउटा भिडियोमा मैले यसको बारेमा एक्सप्लेन गरेको छु, एकचोटि हेर्नुहोला। अब काउन्ट if मा हामीले के गर्नुपर्छ भने यो रेन्जलाई चुज गर्नुपर्छ है, कतिसम्म रेन्ज चाहियो त्यसलाई चुज गर्ने पहिला। ओके, मलाई 12सम्म चाहियो भने 12सम्म मैले के गरेँ, चुज गरेँ है। यो सँगसँगै म के गर्छु यसलाई भने लक गरिदिन्छु। के गरिदिन्छु, लक। लक भनेको एब्सोल्युट सेल रेफरेन्स युज गर्छु, त्यसको लागि फङ्सन F4 थिच्ने है। लक भइसक्यो। अब लक भइसकेपछि के गर्ने, सरी, ओके, अनि त्यसपछि हामीले के गर्ने, लक भइसकेपछि यसलाई कमा गर्ने, कमा गरेर अब कसलाई हामीले रिफर गर्ने भन्दाखेरि A2मा, A2 भनेको ए देख्न सक्नुहुन्छ, this is cell and 2 भनेको के हो, रो। सो A2लाई म के गर्छु, फोकस गर्छु। अनि A2लाई मैले फोकस गरेँ। A2लाई फोकस गरिसकेपछि म के गर्छु, एक्ज्याक्टली वान्स, एकचोटि मात्र देख्नु पर्यो है, अपियर हुनु पर्यो यो सेल। A2 के हुनु पर्यो, एक्ज्याक्टली वान्स। यदि यो दुईचोटि भयो भने के हुन्छ, फल्स हुन्छ। एक्ज्याक्टली वान भनेको युनिक मात्र आउनु पर्यो, टूचोटि भनेको के हो, डुप्लिकेट हुन्छ, त्यही भएर फल्स देखाउँछ यसले। त्यही भएर मैले के गरेँ, रेन्जलाई चुज गरेँ। अनि रेन्ज गरिसकेपछि अनि क्राइटेरिया तोकेँ कुनलाई, A2मा मैले फोकस गरेँ। अनि A2मा होइन एक्ज्याक्टली वान आयो भने के हुने भयो, करेक्ट हुने भयो। सो ओके गरेँ मैले है, के गरेँ अब ओके गरेँ। अब के गर्छु म भने यहाँसम्म तलसम्म मैले 12सम्म के गरिदिएँ, यसलाई ड्रप डाउन गरेँ। ओके, अब चेक गर्छु म it will के गर्छ, यसले अलाउ गर्छ कि गर्दैन। अब डुप्लिकेट भ्याल्युहरूलाई म 1 राख्छु यता है, फेरि इन्टर। हेर्नुहोस् त, this value does not match the data validation restriction defined for this cell. अब यसले के गर्यो, एक्सेप्ट गर्यो, गरेको छैन है, यसले गर्दैन डुप्लिकेट भ्याल्यु। हेर्नु त, यसमा पनि ट्राई गर्छु म, 2 एक्सेप्ट गर्यो, गरेन। सो अब सेम भ्याल्यु भनेको डुप्लिकेट, हेर्नु त 2 2 एक्सेप्ट गरेन, 2 छ अलरेडी, त्यही भएर एक्सेप्ट। डुप्लिकेट भ्याल्युलाई के गर्छ, प्रिभेन्ट गर्छ। कुन फङ्सनले गर्छ अहिले बुझ्यो भने कस्टममा गएर के गर्नु रहेछ, कुन फङ्सन युज गर्नुपर्ने रहेछ, काउन्टर if भन्ने, काउन्ट if भन्ने फङ्सन युज गर्नुपर्ने। काउन्ट इक्वल युज गर्ने, इक्वल सिम्बल युज गर्ने, त्यसपछि काउन्ट if function use गर्ने, अनि त्यसपछि रेन्ज, अनि त्यसपछि क्राइटेरिया र इक्वल टु 1 गर्यो भने हामी के गर्न सक्ने रहेछौँ, prevent from duplicate value, only unique भ्याल्युलाई मात्र के गर्न सकिने रहेछ, इन्टर गर्न सकिँदो रहेछ है। त्यो बनाउनुको लागि हामीले आज तपाईँलाई यो सँगसँगै अब म के कुरा अरू पनि सिकाउँछु डेटा भ्यालिडेसनमा नै गएर। अब यहाँ हामीले इनपुट म्यासेज पनि देखाएको थियौँ। यहाँ इनपुट म्यासेज के दिनु पर्यो अथवा टाइटल दिनु पर्यो भने टाइटल त्यहाँ देखाउँछ, हेर्नु होला है। टाइटल मैले के दिएँ भने prevent from duplicate value. Okay, यहाँ के गर्ने, not allowed duplicate value. ल यो लेख्यो भने अब त्यहाँ के हुन्छ, अपियर हुन्छ है। यसले के गर्छ, so input message when cell is selected, जब हामी सेल सिलेक्टेड गर्छौँ र यो मेसेज त्यहाँ देखिन्छ। हेर्नु है, मैले ओके गरेँ, अब यो मेसेज देखिने, prevent from duplicate value, not allowed duplicate value भनेर देखाउँछ। अब यसमा देखाएन किनभने यहाँ मैले सिलेक्ट गरेँ भने, ड्रप डाउन गरेँ भने त्यसपछि मात्र देखाउँछ। अब हेर्नुहोस्, जहाँ पनि देखाउँछ, जहाँ हामीले यो क्लिक गर्यौँ त्यहाँ देखाउँछ है। त्यसको मिनिङ त्यो हो। अब अर्काको मिनिङ पनि हेरौँ है हामी, के रहेछ अर्को के थियो भन्दाखेरि एरर अलर्ट थियो। एरर अलर्टमा हाम्रो स्टाइल के छ, स्टप, वार्निङ र इन्फर्मेसन छ है। यिनीहरूको काम के हो त, स्टपमा मैले अब टाइटल अब दिएन, के दिन्छु म, यो नै दिन्छु, के अरे मेसेज मात्र दिन्छु, एरर मेसेज आउँछ। Don't, okay मैले के गरेँ, don't try to enter duplicate value. Okay, यो लेख्यो भने अब के आउँछ, त्यहाँ हामीले इन्टर गर्ने बित्तिकै यो मेसेज हामीलाई देखाउँछ है। हेर्नु है, अब मैले यसलाई फेरि ड्रप डाउन गरेँ। ल अब हामी यसमा ट्राई गर्छौँ है, फेरि 1 लेख्ने ट्राई गर्छौँ र इन्टर गर्छौँ। हेर्नुहोस् त, don't try enter duplicate value, जुन मैले त्यहाँ लेखेको थिएँ नि होइन स्टपमा हो, don't try to enter duplicate value भनेर आयो। जे लेख्यो त्यो के छ देखाउँछ वार्निङको रूपमा, एज अ वार्निङको रूपमा यसले देखाउँछ। कुनले, एरर मेसेजले। ओके, अब यस्तै गरेर स्टपमा त त्यसले काम गर्यो है। स्टपभन्दा एउटा अर्को पनि छ, डेटा भ्यालिडेसनको के छ, स्टपमा गर्यौँ यो वार्निङ है। अब वार्निङले पनि सेम मेसेज दिन्छु, के काम गर्दो रहेछ है वार्निङले। ओके गर्यौँ, ओके ड्रप डाउन गर्यौँ। ल अब यसमा लेख्छु है, फेरि 1 गर्छु। हो, अब यसले के गर्यो भने don't try to enter duplicate value, त्यही मेसेज आउँछ, तर कन्टिन्यू गर्ने हो भन्छ। यदि कन्टिन्यू 1 नै लेख्ने हो भने एस गर्नुहोस् भन्छ। सो हामीले एस गर्यो भने 1 आउँछ, 1 आउँछ भने त this is के भयो, युनिक भएन, हामीले एस गर्नु भएन, यसलाई के गरिदिन्छौँ, क्यान्सल गर्नु। तर चाहिन्छ भने मलाई डुप्लिकेट भ्याल्यु पनि चाहियो भने एस गर्यो भने यसले अलाउ गर्छ है। त्यो काम कसले हो, वार्निङ भन्ने ओके एरर मेसेजले गर्छ। ओके, यसलाई मैले अहिले क्यान्सल गरेँ। एउटा लास्ट छ अर्को हामीसँग, त्यो भनेको के छ भन्दाखेरि स्टाइल इन्फर्मेसन छ। अब यही मेसेज लेख्छौँ, हेरौँ के आउँछ। ल फेरि म लेख्ने कोसिस गर्छु।
अब के भन्छ है, don't try to enter duplicate, त्यही मेसेज आउँछ, तर अझ पनि उसले भन्छ कि इन्फर्मेसन दिन्छ, तपाईँलाई चाहियो ओके गर्नुहोस्, हामी अलाउ गर्छौँ भन्छ। ओके गर्यो भने वानलाई के गर्छ, अलाउ गर्छ, चाहिँदैन भने के गर्नु, क्यान्सल गर्नुपर्छ है। जसरी मैले ओके गर्यो भने यसले वानलाई अलाउ गर्यो है। ओके, त्यो कुरा यसको स्टाइलहरू है, यो डुप्लिकेसन भ्याल्युको पनि स्टाइल हुँदो रहेछ। एरर मेसेजमा के के हुँदो रहेछ, स्टप, वार्निङ र इन्फर्मेसन। ओके, यिनले यदि हामीलाई डुप्लिकेट पनि चाहियो भने that provide, नत्र भने एज अ वार्निङको रूपमा चाहिँ नि दिन्छ। Don't try जे मेसेज दियो त्यो चाहिँ नि दिइरहेको छ। र त्योभन्दा अगाडिको यो अहिले पनि आइरहेछ message, prevent from duplicate value, not allowed duplicate। ल, आजको सेसनमा हामीले यी कुराहरू त बुझ्यौँ कि प्रिभेन्ट कसरी गर्ने र प्रिभेन्ट डुप्लिकेट भ्यालुलाई कसरी प्रिभेन्ट गर्ने र त्यसमा भएको एरर मेसेज र अनि इनपुट मेसेज, एरर अलर्ट र इनपुट मेसेजको काम पनि के हो भनेर हामीले आज बुझ्यौँ। र अबको क्लासमा फेरि अर्को क्लासमा हामी नेम, जेन्डर, एज, कोर्सहरू कसरी गर्ने र यिनीहरूमा के फर्मुला युज गर्ने अथवा कुन लिस्ट युज गर्ने कि हामीले होल नम्बर युज गर्ने कि के गर्ने भन्ने कुरा अर्को क्लासमा हामी पक्कै पनि सिक्ने नै छौँ। तपाईँहरू अर्को क्लासको लागि रेडी भएर बस्नुहोला। धन्यवाद। Thank you.